कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।
तपाईँ मेरो गुरु, म माथि दया गर्नुहोस्, अनि नमः शिवाय, नमः शिवाय।
म माथि दया गर्नुहोस्। ओम नमः शिवाय, नमः शिवाय।
शिवलाई गुरु मान्न चाहिँ नमः शिवाय। हजुरको नाम?
एक बार और बोलो तो, हे महादेव, आप मेरे गुरु, मैं आपका शिष्य, मुझ शिष्य पर दया कीजिए। ये पहला सूत्र हो गया। दूसरा में अहाँ सबके अच्छा लागत महादेव के माला के बारे में जानकारी दो। तीसरा में अपना गुरु के नमस्कार से प्रणाम करेंगे, ठीक है।
तीसरा में एक दूसरे को कहना है मैंने शिव से जुड़ा हुआ हूँ, मैंने शिव का गुरु मान लिया और आप तीसरा में नमः शिवाय का जप है। दिन रात में कभी भी एक बार कीजिए, एक माला नमः शिवाय 1 से 8 को। उसमें कोई सवाल करेगा ये कंगन क्यों लगाते हैं?
आज हामी बोलबमको कार्यक्रममा श्रद्धालु भक्तजनलाई नि:शुल्क चिया, पानी, शरबत खुवाइरहेका छौँ। साथै हामी आफ्नो गुरु कार्य पनि गरिरहेका छौँ। शिव शिष्य हरेन्द्रानन्द फाउन्डेसनको ब्यानरको तहत गुरु भाइ र गुरु बहनाको सहयोगमा हामी यो सुन्दरी जल काठमाडौँबाट 20 किलोमिटर पूर्वतिर सुन्दरी जल भन्ने ठाउँ छ। यो वास्तवमा सुन्दरी जल भनेको ठाउँको नाम चाहिँ सुन्दरभन्दा सुन्दर जल यहाँको नै छ। जल पनि सुन्दर हो, नाम पनि सुन्दरी हो। यो पर्यटक क्षेत्र हो, चारैतिरबाट पहाडले पनि ढकेको छ र यहीँबाट सुन्दरी माईको जल निकालेर लिएर श्रद्धालु भक्तजनहरू बाबा पशुपतिनाथमा गएर जल अर्पण गर्नेछन्। त्यही श्रद्धालु भक्तजनलाई जलले हामी गुरु बनाएछौँ अनि उहाँहरूले जल चढाउनुहुन्छ। हामी पनि पहिला चढाइरहेको थियौँ, अब उहाँलाई गुरु पनि बनाउनको लागि संवाद लिएर हामी गुरु भाइ र गुरु बहन मिलेर आएका छौँ कि हाम्रो प्रयास जारी रहनेछ कि हामी यहाँको श्रद्धालु भक्तजनलाई आफ्नो मेसेज, जुन मेसेज चाहिँ हाम्रो वरेण्य गुरु भ्राता साहब श्री हरेन्द्रानन्दजीद्वारा जुन हामी पाएका छौँ, त्यो मेसेज हामी यहाँ श्रद्धालु भक्तजनलाई 300 सूत्रको कार्ड समेत हामी 3 सूत्र सुनाउने र उहाँलाई सम्झाउने प्रयास पनि गर्नेवाला छौँ, गरिरहेको पनि छ। यसमा हाम्रो गुरु भाइहरू, गुरु बहनहरूको सङ्ख्या धेरै नै रहेको छ। र खास एउटा कुरा के छ कि यो बोलबम धाममा चाहिँ यो बोलबमको कार्यक्रममा हाम्रो गुरु भाइ र गुरु बहनको सङ्ख्या पनि धेरै रहेको छ। उहाँहरूले पनि जल बोक्न जानुहुन्छ र उहाँहरूको सल्लाह अनुसार कि हामी जल बोक्न जान्छौँ भने अन्य जुन श्रद्धालु भक्तजन हुन्छ उहाँलाई आफ्नो गुरुको जुन आदेश छन् त्यो आदेश कम्तीमा त हामी भनौँ, त्यही विचार लिएर हामी यो सुन्दरी जलमा आज आइपुगेका छौँ। यसमा हाम्रो गुरु भाइ र गुरु बहनको धेरै सहयोग रहेको छ र हामी मिलेर नै सबै यो कार्यक्रमको योजना गरेका छौँ। अनि यो योजना चाहिँ आयोजकमा चाहिँ हामी राखेका छौँ शिव शिष्य परिवार हरेन्द्रानन्द फाउन्डेसन ब्यानरको तल काम गरिरहेको छ। अर्को कुरा के छ कि यो बोलबममा जल बोक्नको लागि यो काठमाडौँबाट मात्र आउने होइन, यहाँ त विभिन्न जिल्लाबाट पनि आउने गरेका छन्। विभिन्न जिल्ला भन्नाले मधेसको जिल्लाबाट पनि धेरै नै आउने गरेका छन्, साइड साइडको जिल्लाबाट पनि धेरैजना आउने गरेका छन्। अनि कतै ठाउँमा यो शिव चर्चा भनेको के हो, यो शिव गुरु कार्य भनेको के हो, त्यो संवाद दिनको लागि हामी खास यहाँ आएछौँ। अब संवाद हामी दिइरहेको छौँ। हाम्रो यो तीन सूत्रको कार्डको माध्यमबाट पनि दिइरहेछौँ र चिया पनि खुवाइरहेछौँ, सरबत पनि खुवाइरहेछौँ, अनि त्यसपछि पानी पनि खुवाइरहेछौँ। सबैलाई नमस्कार।
आज बोलबम को यो आयोजनामा श्री औखरनी माध्यमिक विद्यालय सुन्दरी जलमा एउटा बृहत कार्यक्रम जसमा अनेक भक्तजनहरू काठमाडौँ भैलीबाट यहाँ आएर जल बोक्ने र बाबा पशुपतिनाथलाई अर्पण गर्ने। हामीहरूले शिव शिष्य परिवार हरिनारायण फाउन्डेसनको तत्वावधानमा यो जुन कार्यक्रम हुनु गइरहेको छ त्यसको मुख्य उद्देश्य जुन मान्छेले यहाँ आएर बाबालाई जलार्पण गर्नुहुन्छ त्यही मानिसलाई, त्यही व्यक्तिहरूलाई हामीहरूले तपाईँहरूले शिवलाई बाबा बनाउनु भएको छ भने उहाँहरूलाई गुरु पनि बनाउनुहोस्, किन महादेव जगतको गुरु हो। यसैको लागि बाबासँग दान लिन्छौँ र गुरु बनाएर उहाँसँग ज्ञान लिनु, यसैको लागि मुख्य उद्देश्य यही हो हाम्रो शिव शिष्य हरिनारायण फाउन्डेसनको कि मान्छे मान्छेमा शिवत्वको प्रादुर्भाव होस् र उहाँको मन शिव गुरुको ओर अग्रसर होस्। यही उद्देश्यले आजको यो कार्यक्रम शिव शिष्य हरिनारायण फाउन्डेसनको तत्वावधानमा आयोजित भएको छ। सम्पूर्ण भक्तजनहरूलाई महागुरु महादेवको दया होस्, यही म प्रार्थना गर्न चाहन्छु। र महादेव र साहेब र दिदीको जुन उद्देश्य छ कि जनजनको गुरु शिव होस्, यसैको लागि आज यो कार्यक्रम हुनु गइरहेको छ। तपाईँहरूलाई धन्यवाद।
आज शिवको परमात्माको सावन मासमा हजारौं हजारको संख्यामा बोलबम कमरिया सङ्घद्वारा आयोजित यो कार्यक्रममा शिव शिष्य हरिनारायण फाउन्डेसनद्वारा चिया, शरबत, पानीको निःशुल्क सेवा गर्ने यही कामलाई हामीहरू यहाँ उपस्थित शिव भक्तलाई शिव शिष्यको कुरा बताउने, बुझाउने, सम्झाउने, आफ्नो गुरुको कार्य गर्ने, साहेबको आदेश, दिदीको आदेश सबै गुरु भाइ गुरु बहन कामको गर्न लागेको छ। त्यसलाई उपस्थित सबै बोलबम कमरिया सङ्घ गुरु भाइ गुरु बहनलाई म बिन्ती गर्छु। यो तीन सूत्र साहेब दादाको यो तीन सूत्र, पहिला सूत्र शिव गुरु स्वरूपमा दया माग्ने, हे शिव तपाईँ मेरो गुरु हुनुहुन्छ, म तपाईँको शिष्य हो, म शिष्यपर दया गरिदिनुहोस्। तपाईँलाई राम्रो लागे पनि अरूलाई कुरा गर्ने कि शिव मेरो गुरु छ, तपाईँको पनि हुनसक्छ, बताउनु, आफ्नोमा कुरा गर्ने, यही हो। दोस्रो सूत्र, तेस्रो सूत्रमा शिव गुरु स्वरूपमा 108 बार नमन गर्ने, प्रणाम गर्ने, मालामा हो औँलामा हो, 108 बार आफ्नो गुरुलाई प्रणाम गर्ने, यही तीन सूत्र गरेर तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको समाज राम्रो नै राम्रो हुन्छ। शिव नै परमात्मा हो, शिव नै महाकाल, शिव नै महावैद्य हो, त्योभन्दा माथि कोही पनि छैन। शिव मेरो गुरु होस्, शिव जगत गुरु छ, मेरो गुरु होस्, त्यसलाई कामना गर्नुहोस् और शिव गुरु स्वरूपसँग दयाको याचना गर्नुहोस्। यही कामना गर्दै म उपस्थित गुरु भाइ गुरु बहन बोलबम कमरिया सङ्घ सबैलाई म नमस्कार नमन गर्छु।
महादेव शिव गुरुको असीम दयाले आज हामी सुन्दरी जलको प्राङ्गणमा तीन सूत्र बोलबम भक्तजनहरूलाई तीन सूत्र सुनाउनु र सम्झाउनु, त्यसैमा हामी एउटा सानो चिया सर्बत पानीको कार्यक्रम राखेका छु। उहाँहरूलाई सुनाउँदै र सम्झाउँदै अब भक्तजनहरूलाई चिया पानी खुवाउनु एउटा हामी महादेव शिव गुरुको दयाले राखेको छु। यो यसको आयोजक हरिन्द्रानन्द फाउन्डेसन गर्नुभएको छ।
आज कार्यक्रम सुन्दरी जलमा 15 गतेको हुने गइरहेछ। त्यसमा हाम्रो शिवशिष परिवार हन्जानन्द फाउन्डेसनबाट हामीले चियाको, सर्बतको, निःशुल्क पानीको निःशुल्क व्यवस्था गरेका छौँ। महागुरु महादेवलाई आफ्नो गुरु बनाउनुहोस् भनेर यस कार्यक्रमको उद्देश्य नै हाम्रो शिव गुरु होस्, घर घरमा सबैको मनमा शिव बास गरोस् भन्ने हाम्रो एउटा सोचाइ। गुरु स्वरूप रूपमा, ईश्वरको रूपमा त हामी मान्दै आइरहेको छौँ, तर गुरु स्वरूपमा हामीले मान्नुपर्ने हुन्छ यो शिवलाई, यो बाबा पशुपतिनाथलाई। तीन सूत्रमा तीन सूत्र के के गर्नुपर्ने भने खासै त्यस्तो टाइम दिने, पैसा खर्च गर्ने कुनै ठुलो कुरो हुँदैन यसमा। तीन सूत्र भन्नेको एउटा हजुरले फर्स्टमा के मनैभित्र याद गर्नुपर्ने कि हे शिव हजुर मेरो गुरु हो, म हजुरको शिष्य, म माथि दया गर्नु। यो कुरो चाहिँ हजुरले जहाँ गर्दा पनि हुन्छ, बसमा काम गर्दा, अफिसमा जे गर्दा पनि यो दया माग्न सक्नुहुन्छ। दोस्रोमा एक अर्काको लागि सम्झाउने, जब शिवलाई गुरु मानिरहेको छु भने हामीले अरूले पनि मानोस्, अरूले पनि शिव चर्चा गरोस्, यही हो दोस्रो सूत्र भनेको। अरूलाई सम्झाउने बुझाउने कि शिवलाई मैले गुरु मानेको छु, हजुर पनि मानेर हेर्नुहोस् भनेर। तेस्रोमा 108 चोटि गुरु मानिसकेपछि आफ्नो गुरुलाई त प्रणाम गर्नै पर्ने हुन्छ। तेस्रोमा 108 चोटिको मालाले अथवा मनै मनै हो नमः शिव भनेर 108 चोटि जाप गर्नुपर्ने हुन्छ। यही तीन सूत्र हो शिवलाई गुरु भगवानलाई, भगवान शिवलाई, महादेवलाई यही तीन सूत्र हो गुरु भगवानलाई। योभन्दा बढी केही गर्नु पर्दैन। हामी भोलेनाथलाई, बाबा पशुपतिनाथलाई बाबा रूपमा मान्दै आइरहेको छु, बोलबम भन्दै गइरहेको छु, जल अर्पण गर्दैछु, तर हाम्रो बुद्धि विचार विवेक खोइ अझैसम्म बदलेको छैन। तर त्यही शिवलाई, त्यही बाबालाई हामी एउटा थप रिस्ता गुरुको जोडौँ। गुरुको जोडलाई त्यही तीन सूत्र गर्नुपर्ने हुन्छ। यही भन्दै आफ्नो गुरुको चाहिँ विराम दिन्छु। नमस्कार, प्रणाम, बोलबम।
भगवान पशुपतिनाथसँग मन मनै भनौँ कि हे पशुपतिनाथ, हजुर मेरो गुरु हुनुहुन्छ, म हजुरको शिष्य, म माथि दया गरिदिनु। यो पहिलो सूत्र हो। दोस्रो सूत्रमा एक अर्कालाई सुनाउनु र सम्झाउनु। हेर्नु, भगवान पशुपतिनाथ पनि गुरु हुनुहुन्छ, ताकि अरू मानिस पनि भगवान पशुपतिनाथलाई आफ्नो गुरु बनाउँछ। तेस्रो सूत्र, भगवान पशुपतिनाथलाई रुद्राक्ष माला छ भने मालाद्वारा, माला छैन भने मन मनै नमः शिवायले उहाँलाई प्रणाम गरिदिनु।
हम मंजू गुप्ता बोलै छी। हम शिव शिव परिवार से छी। हमसब महादेव के तीन सूत्र के पालना करे के है। पहला सूत्र में दया मांगे के है कि हे शिव आप मेरे गुरु, मैं आपका शिष्य, आप मुझ पर दया कर दीजिए महादेव। जखनी मन है तखनी हमसब दया मांग सकै छी। ई न है से कखनियो भी दया मांग छी, नहा के भी किछो कऽ के कखनियो भी दया हमसब मांग सकै छी। दोसर सूत्र है चर्चा करे के, एक दूसरे के कहे के कि हम जे बोलै छी से शिव चर्चा है। एक दूसरे के कहना है कि हम महादेव के गुरु मान लू, हम सब गुरु मान लेले छी। तीसरा सूत्र है नमः शिवाय से प्रणाम करे के कि 108 बेर माला से या एनाहिते जेना भी अहाँ हमसब नमः शिवाय कर सकै छी। ये तीन सूत्र के शिव चर्चा तीन सूत्र के है। हमसब महादेव के चरण में तीन सूत्र रखै छी।
गुरुलाई माने होइन। मलाई चाहिँ कस्तो भने अहिले म जहाँ पनि शिवरात्रि होस्, जहाँ पनि म गुरु बहिनीको पक्षमा हिँड्छु। गुरु बहिनी यस्तो गर उस्तो गर, यो गरेपछि यो हुन्छ। म चाहिँ हेर्नुहोस् कस्तो भने म एउटा छेत्रीको छोरी गुरुङसँग आएको, मेरो फ्यामिलीले मलाई अप्नाएको पनि थिएन, मेरो माइतीले पनि अप्नाएको पनि थिएन होइन। मलाई सबैले साथ छोडिदिएको थियो है। त्यस्तो स्थितिमा चाहिँ अनि म एकदम बिरामी भएँ कि मलाई छोप्ने काम्ने एकदम घरि भन्छ देउता आएको रे, घरि भन्छ पिशाच आएको रे, ह्यान त्यहाँ दुनियाँ भएको थियो मलाई है। त्यस्तो स्थितिमा चाहिँ मैले कस्तो भने म चाहिँ फेरि त्यस्तो पिशाच देवी देउता मान्ने मान्छे पनि होइन हेर्नुहोस् है। त्यस्तो स्थितिमा मैले कस्तो भने कस्तो सोचेँ भने मैले चाहिँ अब केही चाहिन्छ भने केही गुमाउनु पनि पर्छ होइन।
मलाई चाहिँ त्यस्तो बेला पनि मलाई पशुपति गएँ, पशुपति गएपछि अनि त्यहाँबाट बिस्तारै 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 विषय हुँदै हुँदै गयो क्या, मेरो विषय हुँदै गएपछि अनि अहिले म जहाँ होस् बरु खाली पेट बस्ने हो, चर्चा जहाँ होस् म त्यहीँ पुग्छु क्या। मेरो गुरु यस्तो हुनुहुन्छ नि, म त उहाँलाई भगवान् भन्नै चाहन्न के। भगवान् त सबै छ नि, विष्णु छ होइन, लक्ष्मी छन्, भगवान् त सबैको रूपमा हुनुहुन्छ हुनु न, तर भगवान्को रूपमा म मेरो शिवलाई हेर्दिनँ, म गुरुको रूपमा हेर्छु।
है दया माग्नुहोस्, नमः शिवाय गर्नुहोस्, यो कुरा अरूलाई पनि भन्नुहोस्, चर्चा गर्नुहोस्। महादेव एकदम दयाको सागर, करुणाको सागर हुनुहुन्छ है। त्यस्तो भगवान्लाई चाहिँ हामी गुरु बनाऊ। उहाँलाई गुरु मान्न पाए हामीलाई के चाहियो होइन?
मंटू कहाँ कहाँ है अब गइल लेके फोन लागत
उहाँलाई सबै थाहा छ, हामीलाई कहाँ राख्ने, के गर्ने, कसरी गर्ने, उहाँलाई पार लगाउनुहुन्छ।
तिमी काम बंद कर आके लेके जाना, अभी तो खाली बात
एकदम मनदेखि नै दया माग्नुहोस्, नमः शिवाय गर्नुहोस्, अरूलाई पनि यो कुरा भन्नुहोस्, शिवसँग है दाइ।
बेलुका यहाँ भीड़ हुन्छ, त्यही त मुस्किल हुन्छ यहाँ।
सब गुरु भाइ गुरु बहिनीलाई मेरो प्रणाम छ, मेरो महादेवलाई कोटी कोटी प्रणाम छ। गुरुको काम गर्न एकदम खुसी पनि लाग्छ, जोस जाँगर पनि लाग्छ र गाह्रो पनि छ, सजिलो पनि छ। तीन सूत्र गर्नलाई पहिलो सूत्रमा छ दया माग्ने, हे शिव हजुर मेरो गुरु, म हजुरको शिष्य, म माथि दया गरिदिनुहोस् भनेर हर पल हर क्षण आफ्नो गुरुसँग याद गर्ने। दोस्रो सूत्र छ आफूले गुरु मानिस अरूलाई पनि शिव गुरु मान्नुहोस्, शिव गुरु हुनुहुन्छ भनेर चर्चा गर्ने। चर्चा गर्न एक दिन गुरुको चर्चा भएन भने एकदम मन पिर लाग्छ, मेरो गुरुको आज काम भएन, म कसरी गर्ने होला भन्दा महादेव हजुरको काम गराउनुहोस् मबाट भन्छु। एकजना न एकजना भेटिन्छ, गुरुको कुरा गर्छु, मन एकदम हल्का शीतल लाग्छ। अनि अब टाढा टाढा जानु त पाएको छैन, अहिले कोरोना आएकोदेखि हिँड्न पाएको छैन। गाउँ घर जहाँ पनि आफ्नो गुरुको कुरा पुर्याउन पाएदेखि म जस्तै पीडित अरू पनि छन्, अरूले पनि शिव गुरु पाएर मुक्ति हुन्छन् जस्तो लाग्छ। कति रुन्छन्, चिच्याउँछन्, कति जान्ने झाँक्री लाउँछन्। अब हाम्रो नेपालमा त बिरामी हुँदाखेरि कति अस्पताल जाँदा खर्च हुन्छ। मलाई चाहिँ योभन्दा पहिला गुरु नमान्दा भन्दा पनि पहिला चाहिँ म फुक्न जान्थेँ, आज फुक्न गयो भोलि विषय हुन्थ्यो, फेरि पर्सि त्यस्तै हुन्थ्यो। अनि फुक्ने ठाउँमा जाँदाखेरि कस्तो व्यवहार गर्छन् भनेदेखि कसैले 500 1000 दिनेलाई चाहिँ अगाडि बोलाउँछन्। अनि हे भगवान् किन यस्तो छुट्याउनुहुन्छ, तपाईँको नजरमा त सब एक समान हो। म पनि यस्तो अरूलाई सहयोग, मलाई पनि यस्तो आयो भने त म त अरूलाई फ्रीमा फुकिदिन्थ्यो, गरिब दुखीलाई म उद्धार गर्न सक्थेँ कि जस्तो मलाई एकदम पिर लाग्थ्यो। म कति भोकै प्यासै बसेर भगवान्को उ गर्न जान्थेँ। जाँदाखेरि हिँड्दा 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 अनि एकजना दिदीले चाहिँ शिव गुरु छ मानेर हेर भने चर्चामा हिँड भने चर्च त म मरे पनि मान्दैन, म शिव बाहेक कहीँ पनि जाँदैन, मलाई त शिव भगवानै मनपर्छ भन्थेँ। अनि त्यो दिदीले चाहिँ कर लगाइरहनुहुन्थ्यो। अनि एक दिन मेरो घरमा बिरामी हुनुहुन्थ्यो बुढा, अनि उहाँले आएर चर्चा गर्नुभयो। अनि हिँड आज हाम्रो घरमा चर्चा छ भने म जाँदिनँ भने 3 चोटि लिन आउनुभयो। अनि त्यो दिदीले लिन आएर उहाँको घरमा शिवको फोटो राखेको देखेपछि चाहिँ मलाई एकदम मन खुसी लागेर अनि मैले हाम्रो 5जना परिवारले एक त्यही दिन नाम घोषणा गरेर मेरो घरमा त माला रुद्राक्षको कम थिएन, अनि माला उनेर मैले हातमा लगाइहालेँ घर आएर। त्यहाँदेखिको मलाई त्यति फुक्न हिँड्नु परेको छैन। महादेवको दया यति छ यति छ। म रोडमा गएर नि गुरुको चर्चा गर्न जान्थेँ।